खसीको टाउको झुन्डाएर कुकुरको मासु बेच्ने ठाउँ नै देखियो संसदीय व्यवस्था भनेर माओवादी अध्यक्ष प्रचण्डले भन्न सुहाउँछ?
यो वास्तवमा उहाँलाई नै सोध्नुपर्ने प्रश्न हो।
तपाईँले कसरी हेर्नुहुन्छ?
तपाईँले कति हजार कुकुरको मासु खानुभयो संसदमा बसेर? यस्ता मान्छेको कुरा गर्ने भन्दा यी कुराहरू भन्न प्रचण्डलाई लाज छैन?
रामकुमारी झा म प्रति बोलेको विषयप्रति म व्यक्तिगत हिसाबले लडाइँ गर्छु भन्दै हुनुहुन्छ, यसलाई कसरी हेर्ने?
त आफूले बोलेको कुरामा आफू अडिग त रहनु पर्यो नि त। लाचार सिनु भनेर जे भन्ने कुरा गरेको छ त्यसले नीति, नैतिकता, राजनीतिक निष्ठा कति बुझ्छ माधव नेपाल झाँक्रीजीहरू उहाँहरूले बुझ्ने कुरा हो, हामीले धेरै सम्झाइराख्नु पर्दैन।
हजुर।
तर राजनीति हुकुमले चल्दैन। हुकुमले चल्ने ठाउँ त्यतिखेर आउँछ जब राजनीतिक रूपले सम्पूर्ण कुरा व्यवस्थित हुन्छ। जति काण्डै काण्ड छन् ती सबै राज्य सत्ताको कुनै न कुनै तहमा पुगेका मान्छेहरूले हिजो नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा टेरामक्स प्रकरणलाई लिएर गगन थापा र यो मोहन बहादुर बस्नेतको बीचमा जे भयो होला, यसले सम्पूर्ण राष्ट्रको इज्जत मान प्रतिष्ठा कहाँ राखेको छ?
हो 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 मोहन बस्नेत।
थपेर फेरि पनि खान लाग्ने गर्छन् भने यो मुलुक कसले चलाएको छ, कसको निर्देशनमा छ? राजाले त केही त गरेको छैन। राजाको जन्मोत्सव तपाईँहरूको विरोधको उत्सव हो कि हर्षको उत्सव? नेपाली जनताले कसलाई नेतृत्वमा राख्ने हो? राखिहाल्छन् नि। आफूले तोकेर खुरुखुरु प्रधानमन्त्री राख्ने, मन्त्री राख्ने कुरा त हुँदैन।
समसामयिक विषयवस्तुमा बहस संवाद गर्नको लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। सर, स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद,
यति बेला राजा ज्ञानेन्द्र शाहको जन्मदिनलाई लिएर धेरै चर्चा परिचर्चा गरिएको छ। असार 23 गते उहाँको शुभ जन्मोत्सव र उहाँको जन्मदिनमा निर्मल निवासको ढोका पनि खुला हुँदैछ। राप्रपाले पनि विशेष मौन विरोधको रूपमा चाहिँ राजाको जन्मदिन मनाउने घोषणा गरेको छ। राप्रपा नेपालले के गर्दैछ र राजाको जन्मदिनलाई कसरी हेर्ने?
धन्यवाद। राजालाई नेपालको
हजुर।
सन्दर्भमा राज संस्थालाई राष्ट्रिय एकताको प्रतीक, नेपालको स्वाभिमान सम्प्रभुताको एकताको प्रतीकको रूपमा हेरिएको छ, हेरिने गरिन्छ, हेरिएको हो थियो।
हजुर।
त्यसैले गर्दाखेरि अहिले राजा ज्ञानेन्द्रको शुभ जन्मोत्सवको अवसरमा राज संस्थावादी राजनीतिक दल, शक्ति, दल, व्यक्ति, सङ्घ संस्थाहरूले निर्मल निवास गएर शुभकामना व्यक्त गर्ने र त्यो शुभकामना व्यक्त गर्नुको राजनीतिक सन्देश चाहिँ यो सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रले नेपाल र नेपालीको हित उन्नति समुन्नति त गर्न त सकेन सकेन, तर देशलाई पटक पटक
हजुर। हजुर।
अपमानित गर्ने सम्म पनि काम गर्यो।
हजुर।
भर्खरै पनि प्रतिनिधि सभामा बजेटको सिलसिलामा बोल्नु पर्दा एकजना कुनै मान्यले नेपालको यो यो भूमि त भारत, चीन अथवा अरू कसलाई दिए हुन्छ भनेर भन्नुभयो।
हो।
त्यो सभामुखले होइन यो शब्द फिर्ता लिनुहोस्, रेकर्डबाट हटाउनुहोस् आदि इत्यादि जे जे भन्नुभयो।
हो।
र अहिले भर्खरै अन्तिम पटक नभनौँ, यो पछिल्लो पटक कुलिङ पिरियडलाई लिएर संसदले एउटा राज्य व्यवस्था समितिले, संसदको राज्य व्यवस्था समिति, सुशासन समितिले एउटा विधेयक बनाएर संसदमा पेश गर्ने, प्रतिनिधि सभामा पेश गर्ने, अनि त्यसमा आफूलाई अनुकूल हुने गरी शब्दावली थपेर पास गर्ने, यी सम्पूर्ण कुराले गर्दाखेरि राष्ट्रको हितमा, अखण्डतामा र यही संविधानले भनेको नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता प्रयोग गर्छौँ भनेर संसदमा आएका 275 जना मान्यहरूको पनि हैसियत चाहिँ हिजो हेरियो।
हो। हो।
एउटा कोही कर्मचारीले, एउटा कसैको इच्छाले प्रतिनिधि सभाले पास गरेको, संसदको राज्य व्यवस्था समितिले पास गरेको विधेयक खुरुखुरु सजेर तल र माथि गर्न सक्ने र त्यस्तो विधेयक सजेको छ, थाहा पाएको छ, थाहा पाउँदा पाउँदै त्यही विधेयक पास गर्नका लागि फेरि सभामुखले राष्ट्रिय सभामा पठाउने, यो सारा जे त्यो अपमानजन्य व्यवहार जे भएको छ, यो नेपालको इतिहासमा मलाई लाग्छ यो लगभग 300 वर्षको इतिहासमा कहिल्यै यस्तो दुराचार भएको थिएन, कहिल्यै यस्तो कसुर अपराध भएको थिएन।
हो। हो। हजुर।
नेपाली जनताको प्रतिनिधि सभाले पारित गरेको विधेयकमाथि कर्मचारीको कुलिङ पिरियड अथवा कर्मचारीलाई 2 वर्षसम्म अरू कुनै नियुक्ति दिन नपाउने भन्ने कुरा थपेर फेरि पनि खान लाग्ने गर्छन् भने यो मुलुक कसले चलाएको छ, कसको निर्देशनमा छ, कसको ताकत आँट बलमा जसले यो गर्यो होला।
हजुर।
त्यसले गर्दा यी सबै परिदृश्यमा राज संस्थाको अपरिहार्यता फेरि पनि स्थापित भयो पछिल्लो पटक।
हजुर।
यसैले 23 गते मलाई लाग्छ निर्मल निवासमा राजालाई शुभकामना भन्न जाने नेपालीहरूको धारणा दृष्टिकोण हुनुपर्छ।
हजुर। अब राजा ज्ञानेन्द्र शाहको जन्मदिनमा चाहिँ जुन निर्मल निवासकै ढोका खुला गरेर शुभेच्छुकहरूलाई शुभकामना आदान प्रदान गर्ने जुन कुरा उहाँले गर्दै हुनुहुन्छ, यता राजसंस्थावादीको आन्दोलन पनि रोकिएको छैन, आन्दोलन पनि अगाडि बढिरहेको छ भन्ने सन्दर्भ छँदैकै बिचमा उहाँको जन्म उत्सवमा निर्मल निवासकै ढोका खुला गरेर राजा ज्ञानेन्द्र शाहले जुन शुभकामना आदान प्रदान गर्दै हुनुहुन्छ, यसको के अर्थ छ?
अझ म चाहिँ तपाईहरूलाई विनम्रताका साथ के अनुरोध गरौँ भने यो मुलुकमा गणतन्त्र कार्यान्वयन गऱ्यौँ भनेको 18-19 वर्ष भयो।
हो।
यो 18-19 वर्ष भएपछि हामीले धेरैचोटि कुरा गरेका छौँ, नेपाली जनताले त राजा ज्ञानेन्द्रले त केही गरेको थिएन, हित गरे होला, अहित गरे होला, जे गरेको होला, जे नगरेको होला, यही राज्य व्यवस्था गणतन्त्रैले गरेको थियो होला।
हो।
तर नेपाली जनता त्यो फागुन 25 गतेदेखि लिएर अथवा गएको फागुन 7 गते राजा ज्ञानेन्द्रको देशवासीका नाउँमा आएको सन्देशको कुरादेखिलाई लिएर किन नेपाली जनता अहिले राज संस्थाको आकर्षणमा गए त? राजाले त केही त गरेको छैन, खान पनि दिएको छैन, लाउन पनि दिएको छैन, केही दिएको छैन। तर जनताले राज संस्था रहँदाखेरि जुन सुरक्षित महसुस गरेका थिए, आफूलाई सुख शान्ति समृद्धि जे ठानेका थिए, त्यो कुराको अभाव नेपाली जनताले महसुस गरे र राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्था चाहिँदो रहेछ भन्ने कुरा त जनताले अनुभूत गरे।
हजुर।
र अर्को कुरा तपाईँले राख्नुभएको जिज्ञासामा म थपेर के भन्न चाहन्छु भने यो 19 वर्षको अवधिमा, अब मेरो स्मरणमा छैन भने क्षमा चाहूँ, किन औपचारिक रूपमा विज्ञप्ति प्रकाशित गरेर मेरो जन्मोत्सवमा ढोका खुला छ भनेर किन भने, पोहोर भनेन नि त, परार भनेन नि त।
हो। हो। अहिले नै चाहिँ राजा ज्ञानेन्द्र शाहले किन त्यसो भन्नुभयो?
हो, त्यसै भन्नुले गर्दा त्यसो त अस्ति बालेन शाहजीले पनि 8 लाख रुपियाँ कोनिकेतिर भनेर निर्मल निवासमा जे चिठी लेख्नुभयो, त्यसदेखि पछाडि बालेनका समर्थकहरूले त्यो गाडीमा टाँसेको बालेनको फोटोसोटो च्यातेर जे जे फाल्ने काम गरे।
हो।
यो सबै कुराले गर्दा निर्मल निवास भनौँ अथवा म चाहिँ राजा ज्ञानेन्द्र भन्छु, राज संस्थाले राजा राष्ट्रिय एकताको प्रतीकको रूपमा हुन्छ भन्ने कुरा नेपाली जनताले अनुभूत गरे।
हजुर।
त्यसकारणले गर्दा त्यो एकताको प्रतीकको रूपमा नेपाली जनताको विश्वासलाई सम्बोधन गर्न म तयार छु भन्ने एउटा यो चाहिँ सन्देश पनि हो। नभएदेखि मेरो जन्मोत्सव मनाउन आऊ भनेर कसैले चिठी त लेख्दैन होइन।
हो।
एकछिनलाई मान्नुहोस्, जन्मोत्सव मनाउने मान्छेहरू, म त कहिल्यै आफ्नो जन्मोत्सव मनाउँदिनँ, किनभने म जन्मिनुमा मेरो केही योगदान छैन, म त्यसमा घमण्ड गर्दिनँ। तर जसले मनाउने गर्छन् उनले मेरो जन्मोत्सव यस दिन छ, तिमीहरू सबै मलाई शुभकामना दिन आऊ त भन्ने त हुँदैन। त्यसैले यो शुभ जन्मोत्सव होइन कि यो 23 गते राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्थाको वाञ्छनीयता छ भन्ने कुराको सन्देश पनि निर्मल निवासबाट प्रवाहित गरे हो यो।
हजुर। अब राप्रपाले साङ्केतिक विरोधको रूपमा पनि 23 गते राजाको जन्मदिनमा हामीले त्यसरी मनाउँछौँ भनेको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले त सार्वजनिक रूपमै धेरै कुराहरू बाहिर ल्याउनु भएको छैन जन्मोत्सवको विषयलाई लिएर। राप्रपा नेपालले कसरी मनाउँदैछ, राजाको जन्मदिनमा विशेष के हुन्छ?
र फेरि अर्को कुरा चाहिँ के हो भने राजाको जन्मोत्सवमा साङ्केतिक विरोध भने के? मैले
होइन, आन्दोलन, साङ्केतिक आन्दोलन।
राजाको जन्मोत्सव तपाईहरूको विरोधको उत्सव हो कि हर्षको उत्सव? र गणतन्त्रको विरोधको कुरा गर्नका लागि त राजा ज्ञानेन्द्रको जन्मोत्सवलाई बढीभन्दा बढी नेपाली जनताको सहभागिता र उल्लासमय वातावरणमा मनाउनु नै गणतन्त्रको विरोधी भन्ने कुरा प्रष्ट भएन र भने। एकातिर राज संस्था मान्ने र उल्लास गर्छौँ भन्ने, अर्कोतिर विरोधको स्वरूप यो काम कार्यवाही गर्छौँ।
हो।
राज संस्थाको जयकार गर्ने, राज संस्था राष्ट्रिय एकताको आवश्यकता छ देशको लागि भन्ने कुराले गर्दा बढीभन्दा बढी जनताको उपस्थिति नै गणतन्त्रको विरोध आफै हो नि, आफै आफ हो नि। यस कारणले गर्दा मैले यो राप्रपाले भनेको भाषा चाहिँ बुझिनँ। मैले तपाईँले जे भन्नुभएको छ मैले यसलाई सकारात्मक रूपबाट बुझ्न सकिनँ।
हो।
र अब अर्को कुरा राप्रपा नेपालको कुरा गर्ने हो भने राप्रपा नेपालका सबै तहका साथीहरूलाई राजाको जन्मोत्सवमा निर्मल निवास जानका लागि पार्टीले आफ्नो तर्फबाट जो जो साथीभाइहरूलाई जे जे भन्ने त्यो काम कार्यवाही गरेकै छ। र त्यसै गरेर पार्टीभन्दा बाहिरका अरू सामाजिक अथवा राजनीतिक सङ्घ संस्था जो दल दर्ता गरेका छैनन् ती संस्थाहरूले पनि जाने भनेकै छ।
हजुर।
हालाकि राज संस्थावादी सबै शक्तिहरू नेतृत्वको लागि तकार मकार जे गरे पनि राजाको जन्मोत्सव मनाउने कुरामा कसैको विवाद छैन। र मलाई लाग्छ 23 गते राजाको जन्मोत्सव हर्षोल्लासका साथ मनाउने बित्तिकै त्यहाँ विरोध भन्ने शब्द प्रयोग गरिनु रहनुपर्छ भन्ने फेरि पनि मलाई लाग्दैन।
हजुर। वरिष्ठ अधिवक्ताज्यू, राजाको जन्मोत्सवमा राजा ज्ञानेन्द्र शाहलाई सन्देशका कुराहरू पनि चर्चामा छन्। राजा ज्ञानेन्द्र शाहलाई अबको आन्दोलनको विषयमा अथवा उहाँलाई सुझावको विषयमा जन्मदिनको शुभकामनासँगै अब बाँकी राजसंस्थाको आन्दोलनको लागि उहाँलाई शुभकामना दिनुपर्ने, सम्झाउनु पर्ने, भन्नुपर्ने कुराहरू चाहिँ के हुन्,
उहाँलाई भन्नुपर्ने सम्झाउने कुराहरू अथवा अब फेरि पनि मैले धेरैचोटि निवेदन गरेको छु, म राज संस्था नेपालको लागि राज संस्था राष्ट्रिय एकताको रूपमा अपरिहार्य छ भन्ने मान्यता राख्ने मान्छे मात्रै हुँ।
अथवा आग्रह गर्नुपर्ने कुरा, राख्नुपर्ने कुरा के हुन्?
र मैले कुनै राजालाई सल्लाह दिएको पनि छैन, राजाले मलाई कहिले उ गर्नु।
एउटा पार्टीको तर्फबाट अथवा राजा ज्ञानेन्द्र शाहले अब अपनाउनु पर्ने रणनीतिका विषयमा भन्नुपर्ने कुराहरू।
यसैले अब अपनाउनु पर्ने हिजो जुन रूपमा राज संस्थावादी आन्दोलन एउटा उत्कर्षमा पुगेको थियो र त्यसमा त्यसलाई अहिले अलि न्यून रूपमा अलि शिथिल जस्तो देखिनमा त्यो के के कारणहरूले गर्दाखेरि यो अवस्था आयो भन्ने कुरा, त्यो कुरा राजा आफैले पनि अनुभूत गरेको हुनुपर्छ मलाई, चाहे त्यो तिनकुनेको घटना होस् र त्यसमा संलग्न भएका अथवा त्यसमा राज्यले मुद्दा चलाएका नागरिकहरूप्रति हामीले अथवा कानुन व्यवसायीको हैसियतले हामीले गर्ने कुरा त हाम्रो ठाउँमा गरेको छौँ। राज संस्थाको तर्फबाट पनि उनीहरूको मोराल चाहिँ उठाउने काम कार्यवाही गर्नका लागि र हिजो हुन त त्यो समिति अहिले पनि छ, त्यो समितिमा रहेका जे जे साथीभाइहरू थिए त्यो व्यक्तित्वको हिसाबले अथवा नेतृत्वको हिसाबले एकले अर्काको अस्तित्वलाई प्रश्न उठाउने कुरा जे गरिराखेका छ, भोलि राज संस्था पुनर्स्थापना हुँदाखेरि नेपाली जनताले कसलाई नेतृत्वमा राख्ने हो, राखिहाल्छन् नि। त्यसैले भोलि राज संस्था आउने बित्तिकै राजाले आफूले तोकेर खुरुखुरु प्रधानमन्त्री राख्ने, मन्त्री राख्ने कुरा त हुँदैन। यो त्यो कार्यकारी पदहरू बढ्ना गर्ने राज संस्था त हुँदैन। तर अहिले त आन्दोलनमा सबैजना सहभागी हुँदा दौडमा पनि त कुद्दा कोही फर्स्ट हुन्छ, कोही सेकेन्ड हुन्छ, अब कोही तपाईँभन्दा म धेरै जान्दछु भन्ने होला, तर गर्दा गर्दै प्रक्रियाले तपाईँभन्दा म नजान्ने पनि देखिएको होला।
हो।
त्यो कुरा मलाई लाग्छ निर्मल निवासले आफूले व्याख्या विश्लेषण टिप्पणी गरेको छ र जोसँग परामर्श जे गर्ने गरेका छ, अब नसोधिकन यो चाहिन्छ भन्दै मैले भन्न जाने कुरा भएन। तर मलाई लाग्छ
तर राजाका वरिपरिका मान्छेहरूले नै राजा ज्ञानेन्द्र शाहलाई चाहिँ कमजोर बनाए, सल्लाह दिने मान्छे ठिक भएनन्, अब अलिक कमान्डर मानेका दुर्गा प्रसाई जेलमा छन्, अब उनी बिना पनि राजसंस्थाको आन्दोलन अलिक कमजोर बनेको छ र उनी राजाका वरिपरिका मान्छेहरू चाहिँ गलत भयो भन्ने जो चर्चा छ, यसलाई कसरी हेर्ने?
राजाका वरिपरिका मान्छे गलत भए, राजाका बाहिरका मान्छे उनीहरू गलत भए, जसले त्यो कुरा भनिराख्नु भएको छ त को ठिक हो त त्यो भनिदिनु पर्यो नि। एक र
दुर्गा प्रसाई ठिक हो भन्छन् त, दुर्गा प्रसाईले लिएर आए आन्दोलन भन्छन्।
एकछिन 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 त्यो भन्ने पनि राजसंस्थावादी जमात छ। तर के हो भनेदेखि तपाईले कमान्डर भन्ने शब्द जे प्रयोग गर्नुहुन्छ त्यसले के बुझाउँछ? त्यो राज्यसित युद्ध गर्न खोजेको हो भन्ने शब्दले बुझाउँछ कि, अथवा त्यसले यदि त्यही कुरालाई जनपरिचालन संयोजक भनेको भएदेखि नेपाली जनताको अर्को भावनालाई प्रतिनिधित्व गर्थ्यो कि? र फेरि कारिन्दाबाट राजनीति अगाडि लिएर जान्छु भन्ने धारणा चाहिँ प्रारम्भिक रूपबाटै गल्ती हो।
हजुर।
जो मान्छे प्रारम्भ त ठिक छ, जागिर तलब आदि इत्यादि जे खाएको होला, तपाईँ मुख्य सचिव भएर काम गरिराख्नु भएको छ, तपाईँ सहसचिव भएर सचिव भएर काम गरिराख्नु भएको छ भने तपाईँ मन्त्रीको कुर्सीमा अथवा प्रधानमन्त्रीको कुर्सीमा तिमीले यो गर त्यो गर भन्ने कुरा त मिल्ने कुरा त हुँदैन। त्यसकारण फेरि राजनीतिमा चाहिँ सवाल र जवाफ हुन्छ, वाद विवाद हुन्छ, सिद्धान्तको प्रतिवाद हुन्छ, तर कारिन्दामा त हुकुमको परमाङ्गीको ताबेदारी मात्रै हुन्छ नि। तर राजनीति हुकुमले चल्दैन। हुकुमले चल्ने ठाउँ त्यतिखेर आउँछ जब राजनीतिक रूपले सम्पूर्ण कुरा व्यवस्थित हुन्छ, अनि मात्रै त्यस अन्तर्गतका आदेश परमादेशहरू चाहिने हुन्। यसकारणले गर्दाखेरि वरिपरिका मान्छे ठिक छन् गलत छन् भन्ने कुरा राजा आफैले पनि अब यो आन्दोलनको दरमियानमा जे व्याख्या विश्लेषण गरेका होलान्, मलाई लाग्छ त्यस प्रकारको अनुभूति निर्मल निवासले गरेको छ भने त्यो हितकरै हुन्छ।
हजुर। अब पछिल्लो समयमा चर्चामा आएको एउटा विषय कुरा गरौँ। रामकुमारी झाँक्री जो नेकपा एकीकृत समाजवादी पार्टीकी नेत्री हुनुहुन्छ, उहाँ बेला बेलामा चर्चामा आउने गर्नुहुन्छ। कहिले माधव नेपालको हात समातेर लिएर हिँडेका दृश्यहरू पनि हामी सामाजिक सञ्जालमा देख्छौँ। तर अहिले उहाँ र माधव नेपाल बीच चाहिँ अलिकति मनमुटावका कुराहरू बाहिर आएको छ र पार्टीबाट उहाँलाई कारवाही गर्नुपर्छ रामकुमारी झाँक्रीलाई भन्ने कुराहरू पनि सार्वजनिक रूपमै आएको छ। उहाँले म प्रतिवाद गर्छु र पार्टीका धेरै ठुला नेताहरू, शक्तिशाली नेताहरू म प्रति बोलेको विषयप्रति म व्यक्तिगत हिसाबले लडाइँ गर्छु भन्दै हुनुहुन्छ। यसलाई कसरी हेर्ने?
त आफूले बोलेको कुरामा आफू अडिग त रहनु पर्यो नि त। र फेरि अर्को कुरा के हो भने त्यो पतञ्जलि प्रकरण जे छ, ललिता निवास प्रकरण जे छ, त्यो कुरालाई कसैले ठिक भन्ला?
हजुर।
अथवा भुटानी शरणार्थी काण्डै भन्नुहोस्, बाँसबारी छाला जुत्तै कारखाना भन्नुहोस्, बाल मन्दिर काण्डै भन्नुहोस्, जति काण्डै काण्ड छन् ती सबै राज्य सत्ताको कुनै न कुनै तहमा पुगेका मान्छेहरूले हिजो नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा टेरामक्स प्रकरणलाई लिएर गगन थापा र यो मोहन बहादुर बस्नेतको बिचमा जे भयो होला, यसले सम्पूर्ण राष्ट्रको इज्जत मान प्रतिष्ठा कहाँ राखेको छ?
हो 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 मोहन बस्नेत।
त्यसै कारण रामकुमारी अथवा रामकुमार श्यामकुमार भन्ने भन्दा पनि कसै न कसैलाई व्यक्तिगत रूपले नाम लिएर टिप्पणी चर्चा गर्नुभन्दा पनि समग्रमा राज्य प्रणाली नै जुन रूपमा नग्न भएको छ, अब त्यसमध्येको एउटा पार्ट हो त्यो कुरा। र अब आफ्नै पार्टीमा बसेर आफ्नै पार्टीको नेतृत्वलाई यो लाचार सिनु भनेर जे भन्ने कुरा गरेका छ, त्यसले नीति नैतिकता राजनीतिक निष्ठा कति बुझ्छ, माधव नेपाल झाँक्रीजीहरू उहाँहरूले बुझ्ने कुरा हो, हामीले धेरै सम्झाइराख्नु पर्दैन
हजुर। होइन, हरेक पार्टीभित्र यस्तै देखियो नि, काङ्ग्रेसभित्र त्यस्तै मनमुटाव देखिन्छ, नेकपा यसभित्र भित्रभित्रै भुसको आगो सल्किएको छ, माओवादीभित्र त्यस्तै भुसको आगो सल्किएको छ, अब राजसभाभित्र त्यस्तै भुसको आगो सल्किएको छ। यो चाहिँ के कारणले भइरहेको छ?
हो। यसैले गर्दा समग्रमा यो राज्य प्रणाली भने कोही ठिक छैन नि। यसै कारण विकल्पको रूपमा राज संस्था।
हजुर।
हिजो पतञ्जलि प्रकरण राज संस्था हुँदा चलेन नि, अथवा राजा वीरेन्द्र हुँदा पनि संवैधानिक राजा नै थिए नि राजा वीरेन्द्र, यस्ता भ्रष्टाचारका अकथनीय अपराध त देखिएनन् नि, बाल मन्दिर काण्ड लगाए सम्पूर्ण जति कुराहरू छन्।
हो
त्यसकारणले गर्दाखेरि पनि अब नेपाली जनताले राष्ट्रको हित उन्नति समृद्धिको लागि चाहिँ राज संस्था वाञ्छनीय रहेछ र त्यो अभिभावकीय भूमिकामा रहनु पर्यो। किनभने राष्ट्रपति भएको मान्छे दलीय अभिभावक हुने रहेछ, राष्ट्रको अभिभावक हुने रहेन रहेछ भन्ने कुरा त फेरि अहिले विद्यादेवीजीको एमालेको पुनरागमनवाला कुराहरू लगायतका कुराहरूले देखिराखिएको छ।
हो
यसैले पनि 23 गते राजाले जुन विज्ञप्ति निर्मल निवासबाट जे आएको छ त्यसको महत्त्व यस अर्थमा पनि बुझ्नुपर्छ।
हो हजुर, अब आज माओवादी अध्यक्ष प्रचण्डले वरिष्ठ अधिवक्ताजी एउटा महत्त्वपूर्ण कुरा भन्नुभएको छ, यसलाई तपाईँले विश्लेषण गर्नुहोला। खसीको टाउको झुन्डाएर कुकुरको मासु बेच्ने ठाउँ नै देखियो संसदीय व्यवस्था भनेर माओवादी अध्यक्ष प्रचण्डले भन्न सुहाउँछ?
यो वास्तवमा उहाँलाई नै सोध्नुपर्ने प्रश्न हो।
तपाईँले कसरी हेर्नुहुन्छ?
मैले त तपाईँलाई 50 चोटि भनेको छु, अथवा मैले आम सञ्चारमा जहिले यो प्रसङ्ग उठ्या छ, तपाईँले 52 सालमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवासँग 40 बुँदे मागपत्र राख्दा त्यसको 1 नम्बरमा सन् 50 को नेपाल भारत शान्ति तथा मैत्री सन्धि त्यसलाई निरस्त गर्ने र संसद भनेको कुकुरको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने हुँदा संसदीय प्रणालीमा हामी नआउने भनेर जे भन्नुभएको थियो, अरू तफसिलका कुराहरू छोडिदिनुहोस्। यो बिचमा उहाँहरू कतिचोटि त्यो पार्टीका मान्छे प्रधानमन्त्री भए, बाबुराम भट्टराई, पुष्पकमल दाहालजी लगायतका, नेपाल भारतको सन् 50 को सन्धिको बारेमा केही बोले?
हो।
अनि तिनैलाई दोहोऱ्याएर मत हाल्ने नेपाली जनता र प्रजातन्त्र खोज्ने र फेरि कुकुरको खसीको टाउको देखाएर कुकुरको मासु खाने हो संसद भनेर त माओ सेतुङहरूले जे भन्थे त्यही कुरा पुष्पकमल दाहालले दोहोऱ्याएको हुँदा तपाईँले कति हजार कुकुरको मासु खानुभयो संसदमा बसेर? अनि अहिले त्यही कुकुरको मासु खाने ठाउँमा प्रमुख प्रतिपक्षी दलको नेता त तपाईँ, तर नेपाली जनतालाई भिजिट भिसामा बेच्दाखेरि त समझदारी गर्ने पनि तपाईँ नि। यस्ता मान्छेको कुरा गर्ने भन्दा छेपारालाई पनि लाज लाग्छ अरे के प्रचण्डको कुरा गर्नुपर्दा। यी कुराहरू भन्न प्रचण्डलाई लाज छैन? र फेरि 17,000 नेपाली जनताको शहादत जे भएको छ, सत्य निरूपण तथा मेलमिलाप आयोगमा तपाईँहरूको विपक्षमा 65,000 उजुरी छन्। तपाईँ कतिचोटि यो देशको प्रधानमन्त्री हुनुभयो र तपाईँले मारेका, तपाईँ जनयुद्धका नाउँमा मारिएका 17,000 नेपाली जनताका पीडकहरूले त तपाईँको सत्य निरूपण मेलमिलाप आयोग त नालायक हो भनेर त संयुक्त राष्ट्रसङ्घका मानवाधिकार इकाइहरूमा त आपत्ति गरे त, त्यसबारेमा तपाईँ के भन्नुहुन्छ? एन्टोनियो गुटेरेसलाई ल्याएर मायादेवीको मन्दिरमा प्रणाम गर्न त लगाउनु भयो त, अनि पृथ्वीनारायण शाहको शालिग फुटाएर भत्काएर गोर्खाबाट चुनाव जितेर आउने नेपाली जनता पनि त यिनै हुन् नि। यसकारणले यस्ता मलाई लाग्छ अलिकति शब्दको लागि म त कुपात्रको चर्चा गर्नुको केही अर्थै छैन।
हजुर, अब बालेन शाहलाई मुद्दा परेको विषय, बालेन शाहलाई चाहिँ अब जेलसम्म पुर्याउँछन् कि भन्ने विषय पनि चर्चामै छ। अख्तियारमा मुद्दा उहाँको चाहिँ प्रशासकीय अधिकृत, पूर्व प्रशासकीय अधिकृतमाथि मुद्दा परेको विषय छ। बालेन शाहले पनि भ्रष्टाचार गरेको कुरा बाहिर आएको छ, तपाईँले कसरी हेर्नुहुन्छ?
अब मैले यसरी सार्वजनिक रूपमा जानेको बुझेको थाहा पाएको अथवा युरोप अमेरिका कहीँ बाहिर जाँदाखेरिको जे खर्च वर्च हो त्यसमा आर्थिक अपचलन भयो भन्ने कुरा जे सार्वजनिक भएको छ, अब त्यो यदि अख्तियारले छानबिन गर्दैछ हेर्दैछ भन्ने कुरा भएपछि मलाई लाग्छ बालेनजीलाई मुद्दा लगाउनु नै पर्छ होला। फेरि यो मेरो ओपिनियन होइन, किन मैले पर्छ होला भने हिजो 52 जना संवैधानिक पदका व्यक्तित्वहरूको सर्वोच्च अदालतले सुनवाई गर्दै त्यो नियुक्तिलाई बदर गरेन, अनि त्यो नियुक्तिलाई नियुक्ति गर्ने मानिस तत्कालीन प्रधानमन्त्री अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ, अनि उहाँ प्रधानमन्त्रीजीसँगको साँच्ची भन्ने हो भने काठमाडौँको मेयर र वर्तमान प्रधानमन्त्रीजीको बारेमा जति तिक्त सम्बन्ध होला सायद अरू कसैको त्यस्तो सम्बन्ध नहोला।
हजुर, हो हो हो।
यसैले गर्दाखेरि अहिले तिनकुने घटनामा पनि धेरै मान्छे तारिकमा छुटेर दुर्गा प्रसाईजीहरू थुनामा पर्नुभएको जे कुरा देखिएको छ त्यो त्यस्तै खालको कानुनी कोर्स अगाडि बढ्यो भने अचम्म मान्नु पर्दैन।
बालेन शाहले लिफ्ट बनाएको, आफ्नै लागि लिफ्ट बनाएको विषय चर्चामा छ, सँगै उनले अनियमितता गरेको भ्रष्टाचारको कुराहरू छ। सरकारले उनलाई खेदो खनेको भनेर बुझ्ने कि बालेन शाहले पनि कहीँ कतै कमी कमजोरी गरेका छन्?
होइन, लिफ्ट बनायो यो मेरो लागि भनेर भने होला, तर त्यो लिफ्टमा तपाईँ चढ्दा लिफ्टले त तपाईँ बाहिर निस्किनुहोस् त भन्दैन नि, प्रयोग गरे भइहाल्यो, त्यो कुन ठुलो कुरा भएर। यसै कारणले गर्दाखेरि त्यसो त यही रविवाला कुरा पनि धेरैचोटि उहाँहरूको मान्छेहरूले भन्छन्, यो मेरो ओपिनियन होइन।
रवि कहिल्यै पनि, हालाकि वीरगन्जवाला एउटा कुनै सहकारीमा त सदस्य पनि रहेछन्, कुनै सहकारीको सदस्य पनि भएनन् अनि कुनै कमिटी आदि इत्यादिमा पनि बसेनन्, तर सहकारीको पैसा आएको कारणले, चेक काटेको कारणले कसुरदार बनाए भनेर उहाँहरूले जे एलिबी खोज्नुहुन्छ नि, त्यसै गरेर त्यो लिफ्ट बन्दा त्यो लिफ्ट बनाउने कुरामा भ्रष्टाचार भयो, त्यो बेग्लै कुरा भयो।
हो।
जस्तो त्यही टेरामक्स प्रकरण गर्नुहोस् न, $50,000 ल्यापटप किन्नुभयो, त्यो ल्यापटप आफैले त आफ्नो मूल्य त बताउँदैन होला नि।
हो।
त्यस्तै कुरा छ आफ्नो ठाउँमा होला, होइन भनेदेखि मलाई लाग्छ गणतन्त्र दिवसमा पनि नजाने र अहिले यो तपाईँले भने जस्तो लिफ्टसेप जे जे कुरा विदेश भ्रमणका कुरा जिम्मेवारीमा बसेपछि यहीँ भन्नुहोस् न, यो टावर बनाउने 10 तले कि 12 तले पुरानो बस पार्कमा टावर बनाउने भन्ने कुरामा कसले अनियमितता गर्यो, कसले पैसा खायो, त्यो आफ्नो ठाउँमा होला।
हो। हो। हो।
तर अब कार्यालय प्रमुख अथवा नेतृत्वमा रहेको व्यक्तित्वलाई प्रश्न उठ्नु स्वाभाविक हो र त्यसबारे आफ्नो यथार्थ विवरण बुझाउनु पनि ठिकै कुरा हो। तर पनि यो मुलुकमा विधिको शासन होइन कि शासकको विधान छ भन्ने कुरा चाहिँ हामीले हेरिराखेका छौँ। त्यसबाट बालेन पनि अछुतो रहेनन् भने अचम्म मान्नु पर्दैन।
हजुर, अब अन्तिम प्रश्न यो चाहिँ अहिले रूपन्देही 3 को उपनिर्वाचनको विषय पनि चर्चामा छ। सागर ढकाल जो काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग डडेलधुरामा चुनावमा उठेर उनले जुन मत लिएर आए र उनको चर्चा चुलियो, उनी अहिले राजसभाबाट चाहिँ रूपन्देही 3 मा चाहिँ चुनाव लड्ने कुरा पनि चर्चामै छ। अन्य दलहरू पनि उम्मेद्वारको लागि रस्साकसी गरिरहेका छन्, यसलाई कसरी हेर्ने?
यसलाई एउटा नियमित प्रक्रिया अन्तर्गत हेरे भएन र भने यसलाई अब डडेलधुराको मान्छेलाई मलाई लाग्छ रूपन्देहीको मान्छेहरूले डडेलधुराको मान्छेलाई मत हाल्छन् भन्ने एक मलाई लाग्दैन। र अर्को
तर उहाँको जो चर्चा छ नि, एउटा सागर ढकाल भनेको एउटा चाहिँ युवा मान्छे।
होइन, जतिसुकै चर्चा परिचर्चा जे भए पनि डडेलधुरामा कति मत आयो त्यो कुरा हामीले हेरिहाल्यौँ। र ठिक छ, रामचन्द्र पौडेलको तनहुँमा स्वर्णिम वाग्लेले जे पाउनुभयो होला, स्वर्णिम वाग्ले नेपाली काङ्ग्रेसमा बसे आदि इत्यादि, त्यहाँको थिङ्क ट्याङ्क थिए अथवा बौद्धिकता व्यक्तित्व थिए, त्यो आफ्नो ठाउँमा होला। तर मलाई लाग्छ त्यस बराबरमा सागर ढकालजीलाई अहिले नै रूपन्देहीको मान्छेहरूले त्यो स्थानीय व्यक्तित्वलाई पराजित गरेर उहाँलाई समर्थन गर्नुहुन्छ भन्ने मलाई लाग्दैन।
हस्, समय र संवादलाई धन्यवाद।
हस्, धन्यवाद।